वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
टोपी ढल्काउँदै आएँ, तिमीलाई लिन सानो कमरै कसी आएँ। इष्टमित्र सबैलाई डाकेर आएँ है म तिमीलाई लिनलाई। बाजा बजाउँदै, बाजा बजाउँदै। पिरतीको धुनैमा रमाउला, मौका मिले देश विदेश घुमौला। हे पिरतीको धुनैमा रमाउला, मौका मिले देश विदेश घुमौला। पर्खी है बस घुम्टो है ओढेर आउँदैछु लिन मोटरै चढेर। बाजा बजाउँदै, बाजा बजाउँदै। पिरतीकै धुनमा नाचौला, हाँस्दै खेल्दै यो जुनी काटौला। हे पिरतीकै धुनमा नाचौला, हाँस्दै खेल्दै यो जुनी काटौला। सपना सबै पुरा म गर्नेछु, ढिलो होइन चाँडै नै आउँदैछु। बाजा बजाउँदै, बाजा बजाउँदै। ढाका टोपी ढल्काउँदै आएँ, तिमीलाई लिन सानो कमरै कसी आएँ। इष्टमित्र सबैलाई डाकेर आएँ है म तिमीलाई लिनलाई। बाजा बजाउँदै, बाजा बजाउँदै, बाजा बजाउँदै, बाजा बजाउँदै।
सुनै काती राम्रो हजुर, किन आउने नजिकै हजुर। सुनै काती।
ए बाजा त बजाम बजाम।
उता बाटो छेकेर
ए।
अलि बिहा गर्नु नि हजुर, कता गएको?
मैले के गर्ने, यहाँहरूले नमस्ते गर्नुपर्ने हो। नमस्ते गरेँ है त। अब सक्यो। अब बाजा बजाउनु नि त, हाम्रो त बजाइरहेको छ। तपाईँहरूले बजाइदिनु, नाच्ने, हाम्रो त नाच्ने। ए, नाच्ने।
बरु यतातिर बजाउनु पर्यो।
सानो तिमी जाँदैछौ रे, जाँदैछौ रे, किन रुन्छौ नबोली फुल हैन काँडा काँडै बाटो हिँडौँला।
फुल हैन काँडा काँडै बाटो हिँडौँला। सम्म हैन डाँडा डाँडै पनि चढौँला।
सम्म हैन डाँडा डाँडै पनि चढौँला। सँगसँगै जिन्दगीको सुख हैन,
दुःखै दुःख पनि काटौँला।
दुःखै दुःख पनि काटौँला। बाचा कसम के खानु, माया गर्छु के भनु, आँखा रुन्छ तिमी टाढा हुँदा। तिमी बिना बाँच्दिन म के भनौँ।
औला चिरी रगतको बेहुली आजै बनाउला, आँखा नलागोस् यो दुनियाँको परेली भित्रै लुकाउला।
साथ पाए जन्मो जन्म खुसी हैन, आँसु आँसु बिच मुस्काउला।
आँसु आँसु बिच मुस्काउला।
जे हुन्छ सहुला परे मरि जाउला, भन्छौ भने देह त्याग्छु म। अरू कसैको नि मलाई हुन नपरोस्।
जलेरै खरानी भए आकाशमै बिलाए, अटल रहन्छ प्रीति मरेरै हामी गए।
विश्वासको भरोसामा
तिम्रो मन रुने भो, एउटै लगन दुईटा बेहुने भो, तारासँगै।
ए, मुने नि। ल, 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 मुन्यो। मिठो हो पुरा हो। नमस्कार।
अरे, नमस्ते बाबुजी। एकदम ठिक। त्यस्तो भयो।
अलि यता फर्केर नाच्नु है, यता फर्केर।
नाचौँ है, नाचौँ आफ्नै बिहामा।
माया त लालुमै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
मेरो माया
आजभोलि मुटु पनि चल्न थाल्यो दुईताल। आजभोलि मुटु पनि चल्न थाल्यो दुईताल। ए भेट्दाखेरि हाँस्यो बोल्यो छुटेपछि उही चाल। कहाँ गयो जुरेली किन गीत गाउँदैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
भेट हुँदा बोल्नै लाग्यो साथमा इष्टमित्र। भेट हुँदा बोल्नै लाग्यो साथमा इष्टमित्र।
कहिले खोज्दै लेकमा पुगे कहिले बेसी झरे। कहिले खोज्दै लेकमा पुगे कहिले बेसी झरे। आगो कि पानी माया अलमलै परे। घाटेमा मरेछौँ। कहाँ गयो जुरेली किन गीत गाउँदैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन। तिम्रो जति छैन अब त बान बजे सानो लगनका बाजा। लगनका बाजा तिमी मेरी दुलाई रानी, म तिम्रो दुला राजा। सानोका चाहना गर्ने छैन अब त बजे सानो लगनका बाजा। लगनका बाजा तिमी मेरी दुलाई रानी, म तिम्रो दुला राजा। छैन सानो
मान्छे पनि साह्रै राम्रो मिठो गर्छ कुरा, थाकी झिके मुखमा र नाम बङ्गालीमा छुरा। ए झमझम दर्कियो पानी जोगायो छाताले छेकेर, रोदीमा आइपुग्यो झिल्के सबभन्दा मै राम्री देखेर।
पहिला चरण दुलैको आमालाई, दोस्रो चरण दुलैको आमालाई, पहिला चरण दुलैको बाउलाई, दोस्रो चरण दुलैको आमा, पहिला चरण दुलैको बाउलाई, दोस्रो चरण दुलैको आमा। धोबीले धुन्थ्यो यो गरिब हामी दाजुभाइ सबैजना मिलेर गीत भन्दा सुनि बुझी गाउनु होला। यसै गाउँको घेरो बस्ने इष्टमित्र सबैजनाहरूले।
एउटा खुट्टा उचाल्नु पर्यो, घिन्टिङ गर्नु।
खाने मिठो बर्खाको आँपले पैसा झार्नु खोजेको छ बाबाले। खाने मिठो बर्खाको आँपले पैसा झार्नु खोजेको छ बाबाले। पैसा झार्नु खोजेको छ बाबाले। खाने मिठो बर्खाको आँपले पैसा झार्नु खोजेको छ बाबाले। बर्खाको आँपलाई पैसा झार्नु खोजेको छ बाबा। खाने मिठो बर्खाको आँपलाई पैसा झार्नु खोजेको छ बाबा। धोबी साहबले धुन्थ्यो यो दुई मारो चढाइ गीत भन्दाखेरि के कसर हुने रहेछ। जानी मार नजानी चढाइ मार राखो। ए दुलाको बाबा, दुलीको आमा, पैसा झार्नु पर्छ होला 1-2 हजार होला। यो धेरै मान्छे छ हामीलाई, 4-4 हजार भए हुन्छ। 10,000 भन्दा धेरै चाहिन्न, 5-5 हजार मात्रै। सबैजनाको सल्लाह यस्तै भएको छ आज। गरिरहँ त रमाइलो।
ल, ल, ताली। यो त एकदम गहिरो, एकदम।
धोबी लुगा धोबीले धोला नि, 10,000 त दिनु न होला नि। धोबी लुगा धोबीले धोला नि, 10,000 त दिनु नि होला। धोबी लुगा धोबीले धोला नि, 10,000 त दिँदैन होला नि। धोबी लुगा धोबीले धोला नि, 10,000 त दिन्छ नै होला नि। धोबी लुगा धोबीले धोला नि, 10,000 दिन्छ नै होला नि। धोबी लुगा धोबीले धोला नि, 10,000 दिन्छ नै होला। हो कि होइन? किन होइन? दिनै पर्छ। धोबी लुगा धुन्थ्यो, यो दुई कुराको हामीले गर्दा दुलाको बाबा र दुलीको आमाले सुन्दै जान्छ होला। दिन्छ भनी हामीलाई यो सेरोफेरो हामी इष्टमित्रलाई सबैलाई आशा छ, गर्दै गइरहेछ। र यहाँ सुन्यो सानो माया आशा गर्दै गइरहेछ। धुने लुगा धोबीले धुन्छ, 10,000 त दिनु नै हो पर्छ। धोबी लुगा धोबीले धुन्छ, 10,000 त दिनु नै हो पर्छ। धोबी लुगा धोबीले धुन्छ, 10,000 त दिनु नै हो पर्छ। धोबीले धुन्छ, 10,000 त दिनु नै हो पर्छ। धोबी लुगा धोबीले धुन्छ, 10,000 त दिनु नै हो पर्छ। धोबीले धुन्छ, 10,000 त दिनु नै हो पर्छ। धोबी लुगा धोबीले धुन्छ, 10,000 त दिनु नै हो पर्छ। दुलैको आमा पनि कति दिन भन्दै दुला साला कति दिनुपर्छ भन्दै मनमा गमिरहेछ। सालाज्यू पनि सल्लाह दिलाई जस्तो गरिरहेछ।
र यहाँ सुन्यौ सानो माया, त्यस्तै गरी मेरो भाइ कान्छा दुलाको बाबा पनि कति दिन त भन्दै मनमा गमिरहेछ। सुन्दै बुझ्दै ल्याउँदाखेरि दिन्छ होला जस्तै छ त नि। यस्तो रमाइलो पञ्चको हाँसो खेलको बिचको मजा दिनमा दुलाको मामा माइजू बाबा आमा दुला दुली इज्जत फेरि जाला, पैसा फेरि गन्दै हेर्दै दिनु होला। 1-2 हजार दाइरा भया झर्ला, सबै मुस्टोमा पारिदिनु होला। यसै पञ्चखालको माझैमा। र यहाँ सुन्यौ सानो माया पञ्चखालको माझैमा। धोबी लुगा धोबीले धोला नि धेरै होइन 10,000 होला। धोबी लुगा धोबीले धोला नि धेरै होइन 10,000 होला। धोबी लुगा धोबीले धोला नि धेरै होइन 10,000 होला। धोबी लुगा धोबीले धोला नि धेरै होइन 10,000 होला। धोबी लुगा धोबीले धोला नि धेरै होइन 10,000 होला। धोबी लुगा धोबीले धोला नि धेरै होइन 10,000 होला। सानो माया धेरै भेट त होइन केसिनको लागि। सासु बुहारी आमा छोरा छोरी बहिनी तपाईँहरू चार पाँचजना मिली सल्लाह गरी दिनै पर्छ होला। 5,000 भन्दा त हामी त हेर्ने छैन, हेर्नु। फेरि समाजको माझैमा पञ्च आफ्नो फेरि इज्जत पनि जाला। 5,000 भन्दा थोरैले हुन्न, दुईतिरको गरी 10,000 त पुर्याउनै पर्ला। नपुर्याएदेखि समाजको बिचमा सबैजनाले देख्दा अलिकति कमजोर मन हुनु जाला, बुझ्दै ल्याउनु हजुर। यागनबाट पिँढीमा सर्ला नि 10,000 त दिनै नै पर्ला। यागनबाट पिँढीमा सर्ला नि 10,000 त दिनु नै पर्ला। यागनबाट पिँढीमा सर्ला नि 10,000 त दिनु नै पर्ला। यागनबाट पिँढीमा सर्ला नि 10,000 त दिनु नै पर्ला। यागनबाट पिँढीमा सर्ला नि 10,000 त दिनु नै पर्ला। यागनबाट पिँढीमा सर्ला नि 10,000 त दिनु नै पर्ला। दुलहीको आमा पनि कति दिन भन्दै सालालाई कुरा गर्दै यता हिँड्नु न भन्दै गएको छ, हामीलाई पैसा दिनुपर्छ भनेर हो कि होइन, कसो होला हेर्नुहोस्। सबैजनाले विचार गर्दै उसको मुखमा हेरी पैसा तानी ल्याउनु आँगनमा दिनै पर्ला। सबैजनाको चित्त बुझाएदेखि सबको मन हर्षै होला। नदिएदेखि अलि आफ्नो इज्जत पनि फेरि कता जाला, इज्जत भन्ने कुरा खोजेर पनि पाउने छैन होला। सुनिल्याउन बुझिल्याउनुहोस् होला, के गर्ने त आफ्नो छोरा ज्वाइँ चेलाले गर्दा त्यति कुरालाई चित्त नदुखाइकन बुहारी नानीले पनि 4-5 हजार फेलिदिनु होला। हामीलाई केही छैन दुःख मान्नु, आफ्नो सबै छिमेकीको इज्जत राख्नु हो नि।
छोराली धाइरहेछ कति कि मनमा पिर भइरहेछ।
10,000 पैसा दिए त हामीलाई राजी खुसी हुन्थ्यो। यति कुरालाई हाम्रो सेरोफेरो इज्जत भइरहेछ, सबैजनाको इज्जत छ नि नदियामादेखि फेरि सेरोफेरो हिरोहरूको।
फुल हैन काँडा काँडै बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला।
सम्म हैन डाँडा डाँडै पनि चढौला। सँगै सँगै जिन्दगीको सुख हैन,
दुःखै दुःख पनि